मेरो बच्चाको टाउको छाम्दा तातो हुन्छ, ज्वरो पनि हुँदैन, फेरि यो के भएको होला, केही नराम्रोको लक्षण त होइन भनेर एकजना बहिनी अभिभावकले सोध्नु भएको छ। नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग तथा एस्थमा एलर्जी विशेषज्ञ। यो विषयमा छोटो जानकारी दिँदैछु। काखीमा ज्वरो नाप्दा 99.5 भन्दा बढीलाई मात्र ज्वरो मानिन्छ। नाप्दा ज्वरो नहुँदाखेरि पनि बच्चाको टाउको कहिलेकाहीँ तातो महसुस हुनु सामान्य कुरा हो। यसको धेरै कारण हुन्छ। ठुलो मान्छेको तुलनामा बच्चाको टाउको शरीरको आकारको तुलनामा ठुलो हुन्छ, जसले गर्दाखेरि रगतको प्रवाह अलि धेरै हुन्छ। बच्चाको छाला पनि पातलो हुन्छ र टाउकोमा बोसो पनि कम हुन्छ, त्यसैले सामान्य रगतको प्रवाह धेरै स्पष्ट रूपमा महसुस हुन्छ। त्यस्तै बच्चाको रक्त सञ्चार प्रणाली पनि राम्रोसँग विकसित भइसकेको हुँदैन। बच्चाले आफ्नो शरीरको तापक्रम अझै राम्रोसँग नियन्त्रण गर्न सक्दैन, जसले गर्दाखेरि हल्का गर्मीले पनि टाउको तातो महसुस गराउन सक्छ। त्यसैगरी बच्चाले रोएमा, खेलेमा, खाँदाखेरि पनि कहिलेकाहीँ टाउकोमा रगत बढी जान्छ र अलिक तातोपन महसुस हुन्छ। यसरी विभिन्न कारणले गर्दा नर्मल बच्चाको पनि टाउको तातिन सक्छ। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि पहिला त बच्चाको वास्तविक तापक्रम थर्मोमिटरले जाँच गर्नु पर्यो, बच्चालाई हल्का कपडा लगाइदिनु पर्यो, कोठाको तापक्रम आरामदायी राख्नु पर्यो, अनावश्यक रूपमा टाउको छोपिने टोपी अथवा कम्बलको प्रयोग गर्नु भएन। यदि बच्चा टाठो छ, खेलिरहेको छ, खाइरहेको छ भने आत्तिनु पर्दैन। तर बच्चामा ज्वरोसहित अन्य लक्षण भएमा चाहिँ तुरुन्त बालरोग विशेषज्ञलाई देखाउनुपर्छ। अन्त्यमा स्वस्थ बच्चाको टाउको तातो महसुस हुनु सामान्य हो, तर बच्चाको व्यवहार, क्रियाकलाप र वास्तविक तापक्रम पनि हामीले हेर्दै गर्नुपर्ने हुन्छ।